Crazy family. Yeah, yo, muito legal, muito legal. Nepali दाइसँग भेट भयो। हजुरको शुभ नाम?
मेरो नाम अमर।
अमेरिका आउनुहोस्, म्यासेज गर्नुहोस्।
नमस्ते साथीहरू, हिमाल टु होराइजनको ब्राजिल यात्रामा फेरि स्वागत छ। आज हामी दक्षिण अमेरिकाकै सबैभन्दा ठुलो सहर साओ पाउलोको मुटुमा छौँ। आजको दिन निकै विशेष र स्वादिष्ट हुनेवाला छ। हामी प्रसिद्ध एभेनिदा पाउलिस्ताको सडकमा हिँड्नेछौँ, जहाँका स्थानीय स्ट्रिट फुड र बजारले जो कोहीको मन जित्छ। त्यसपछि हामी साओ पाउलोको ऐतिहासिक म्युनिसिपल मार्केटको रमाइलो माहौल पनि निहाल्नेछौँ। र सबैभन्दा रोमाञ्चक कुरा त सात समुद्र पारी ब्राजिलको यो विशाल सहरमा हामीले एउटा नेपाली रेस्टुरेन्ट फेला पारेका छौँ, जहाँ आज हामी आफ्नै नेपाली मोमोको स्वाद लिनेछौँ। आउनुहोस्, यो रमाइलो यात्रा सुरु गरौँ।
बिहानको 11 बज्यो। आज घाम लागेको छैन, चिसो चिसो छ। यहाँको मौसम चाहिँ सधैँ चिसो चिसो हुने रहेछ। साओ पाउलो अलिकति अग्लो डाँडामा भएको भएर होला। अब हामी चाहिँ निस्क्यौँ घुम्नलाई। एभेनिदा पाउलिस्ता भन्ने यो स्ट्रिट हो। यो चाहिँ सन्डे सन्डे सबै क्लोज गर्छ भन्ने सुनेको थिएँ, क्लोज त गरेर रहेन रहेछ। तर भेन्डरहरू एकदमै धेरै कागजबाट बनाएको रहेछ। भ्यागुतादेखि लिएर डाइनासोर हो कि के हो यो, डल्फिन, ए थरी थरीको आइटम बनाएको छ। ल, मान्छेका आफ्ना कला बेचिरहेछन् यहाँ। स्टोनका आइटम बनाएर बेचिरहेका छन्। चरादेखि लिएर माछा, यो पनि चुम्बक होला, टाँसिया छ, चुम्बक हो यो। पुरा सहरको बिचमा फ्री योगा कार्यक्रम सेसन भइरहेछ। ल, यहाँ हरेक एक्टिभिटिज हुने रहेछ, यहाँ फ्रीमा गर्ने रहेछ। यो अर्गनाइजेसन होला यो MASP भन्ने, सायद यिनीहरूले गरे जस्तो छ। यो मार्केट खतरा रहेछ, हातले बनाएको। ल, दाजुले त्यहाँ हातले बनाउँदै हुनुहुन्छ। यो मेकिङ बाई ह्यान्ड हो। हेलिकप्टर बन्दैछ त्यहाँ। यहाँ मेटेरियलहरू यस्तो रहेछ, तारहरू। नरिवलको पानीबाट बनाएका चाहिँ के के आइटमहरू बेचिरहेछन्। मान्छे खाने मान्छे खाइरहेछन्, किन्ने मान्छे किनिरहेछन्। यस्तो के?
Tapioca.
Tapioca. De nombre?
Essa aqui é de queijo, tapioca de queijo.
De queijo. Ah, tapioca queijo.
É, tem vários sabores tapioca.
Ah, jamón.
Isso aqui é presunto. Presunto. É, vai ser bauru.
Oh, tapioca doces. Ah, tapioca doces भन्ने रहेछ यिनीहरूले। यो टापियोकामा चिज राखेर ह्याम राखेर बनाउने रहेछ। यता चाहिँ के छ? मिठो छ, चाउमिन रहेछ। चिनिस होला।
Sanduíche.
Sandwich हो, चिकनको frango, bom dia, carne, ah, porco, ah, no frango, ok. बवाल सिटी रहेछ Sao Paulo.
Bom dia, bom dia.
Bom dia, olá, olá. Que tal?
Santa Karine, aqui na Avenida Paulista, completinho, com bolinho fazer na hora.
Ah, eu não falo português.
Não fala?
Não falo português. Sim, não. É? Muito, muito obrigado. Aprendendo.
Aprendendo, é isso aí.
Sim. Aprendendo de Duolingo.
Uhum.
Eu falo nepalese, Nepal. Eu sou do Nepal.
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 Legal, seja bem-vindo.
Eu falo nepalese e inglês.
Legal. Mas você tá indo.
Seja bem-vindo.
Muito obrigado. Olá, olá, bom dia, bom dia. Bom dia, olá, olá, olá. Everybody so friendly here. Olá.
Tudo bem?
Tudo bem? Eu não falo português.
Não. Esse é verde.
Sandwich खाने कार्यक्रम भइरहेछ। स्यान्डविचमा कुन सस हाल्ने भनेर एकदम यहाँ पत्ता लगाउन गाह्रो पऱ्यो।
Comeu esse?
É o verde. Esse
यहाँ चाखेर पत्ता लाग्दैछ भाषा नबुझेर।
Ok. Eso e eso, por favor.
Seu nome?
Serene.
Muito, muito obrigado.
ल पैसा देऊ नि त।
Pagamento.
पाँच। Crédito?
Crédito.
Pay with your card, please. Oh, it's okay, sir. I have it here. Muito bom.
Sobre?
Sure. Muito obrigado. ब्राजिलमा पोर्चुगिज नबोल्ने हो भने एकदमै गाह्रो रहेछ टुरिस्टलाई। अलिअलि मैले 5 महिना जति डुओलिङ्गोमा सिकेर आएको, ब्राजिलको टिकट काट्ने बित्तिकै सिक्न थालेको। अलिअलि दुई चारवटा शब्द आउँछ, दुई चारवटा भन्दा अलि धेरै नै आउँछ आउनुलाई त, तर यो कन्स्ट्रक्ट गर्नै सकिँदैन, वर्ड बुझिँदैन उनीहरूले छिटो बोलेको। तर पनि अलिअलि के चाहियो के चाहिएन भनेर आउँछ। त्यही पनि अर्डर गरेको, कफी लिनु पऱ्यो भनेर म्याकडोनल्डमा त्यो पनि मेसिनबाट अर्डर गरेको। दिने बेलामा के भन्छ भन्छ, रेगुलर कफी 100 ml भनेर अर्डर गरेको, यति दियो, एस्प्रेसो पो दियो। ए गाह्रो छ यहाँ। म्याकिनो म्याकिनो गर्थ्यो, मेसिनबाट बनाउने भने होला, बुझिँदै बुझिँदैन। जताततै सामान बेच्न राखेको छ, थरी थरीका सामान छन्, के चाहियो मान्छेलाई हरेक चिज छन्। ल ए रूपा, ब्राजिलको जर्सी चाहियो भने होइन?
Yeah.
Quanto custa?
R$ 160.
Cento
160.
77? Oh, 160 reais. Un momento. And 5.3. $30.
Oh.
$30. It's okay.
Oh, I don't know how to party.
Okay, $30 रहेछ। पास गरिदिउँ, पास गरिदिउँ। So यो दिदी चाहिँ इङ्ग्लिस बोल्नु हुँदो रहेछ। So I'm saying that you speak English.
My English is bad, but I try.
We haven't found many people speak English.
Yeah.
Only very little. So one of them, you are one of them.
Yeah.
So we are happy.
Okay. Thank you.
Obrigada.
Bye. Have a nice day.
Bye bye. यो भिडभाड जता गए पनि जति हिँडे पनि कहिले पनि नसकिने रहेछ। साउथ अमेरिकाको बिगेस्ट सिटी, सबैभन्दा ठुलो सिटी साउ पाउलो। बिल्डिङहरू मारामार छन्, एकदम भयङ्कर ठुलो छ। मान्छे हिँड्ने ठाउँबाट पुलिस यहाँ हिँडिरहेको छ नि त। पुलिस या मिलितार भन्छ, पुलिस एन्ड मिलिट्री भने होला। बुढी आमाले के बेच्दै हुनुहुँदो रहेछ। किनिदेऊ किनिदेऊ, हेल्प गर। यो ल्याऊ, यो ल ल्याऊ, ल फिर्ता नल्याऊ। हस्, ओब्रिगादो। हिँड्न पनि सक्नुहुन्न राम्रोसँग, त्यही पनि गरी खानु पऱ्यो त के गर्ने। एउटा सानो किनेर हेल्प गरिदिएको नि हामीले पनि बिचरा आमालाई। यो सिटी क्रेजी छ ल। अब यहाँ अर्का बा एक्लै दिइरहेछन् आफ्नो ब्यान्ड। अब यो पैसा माग्या हुन चाहिँ, but he is doing his own work. 2 रुपियाँ दिनुपर्छ बालाई। के छ त? Crazy family, crazy family. ए यो muito legal, muito legal, muito legal. बा पाँच पाँच है, दुई मात्रै दिन्छु भनेको छैन। Muito obrigado.
पुरा साइन पनि छ बाको।
Madruguina dance. यो चाहिँ बाइक लेन हो, बिचमा यो दुईतिरबाट बाइक चलाउन बनाइदिएको रहेछ मान्छेहरूलाई। अब यहाँ चाहिँ अलिक केयरफुल हुने पर्ने रहेछ, फोन यहाँ डेन्जरस हुने रहेछ, बाइकबाट आएर सट्टै खसेर क्यामेराहरू भाग्न सक्छ। That's a turtle. Yeah. And what are these?
Shark.
Shark. Oh my God. And that?
Dolphin.
Dolphin.
Conch. How about these?
Esse é the bone of swordfish.
Swordfish. The bone of swordfish. Oh my God. Wow. Muito legal. Muito legal. Very cool.
Eu mesmo faço aí.
Wow. Yeah? You made it?
Yeah.
What's your name?
É, Thiago.
Thiago. Do Brazil?
Yes.
How do you say, where are you from?
I'm from São Paulo.
But how do you say in Portuguese?
I don't understand.
Okay. Okay, ciao. यहाँ फेरि ब्राजिलमा हरे राम हरे कृष्ण पनि भेट्यो है फेरि। ल हरे राम हरे कृष्ण। हरे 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 राम हरे हरे। यहाँ फेरि यहाँ हाम्रो हिन्दूको भेटियो है, गणेश बुद्ध धुपहरू बेच्न राखेको भेटियो। यहाँ राधा कृष्णको प्रिन्ट भएको रुमाल जस्तो ठुलो एउटा के हो यो। पाउलिस्ता एभेन्यूको मजाले इन्जोय गऱ्यौँ, वाक गऱ्यौँ, त्यहाँका एक्टिभिटिजहरू हेऱ्यौँ, सामानहरू बेच्न राखेको हेऱ्यौँ, सामानहरू पनि एक दुईवटा आइटम किन्यौँ अलिअलि। त्यसपछि अब हामी एउटा नेपाली रेस्टुरेन्ट मोमो भन्ने छ, नेपालीको रहेछ, I hope it's नेपालीको, मैले पहिले नै हेरेर सेभ गरेर राखेको थिएँ। अब हामी त्यहीँ जान लागेको, नेपाली दाइसँग दिदीसँग को हो ओनर उहाँसँग गफ गर्ने अनि मोमो पनि खाने प्लान छ हामीले। अब उबर कल गरेको छौँ, यहाँबाट अलिकति टाढै रहेछ त्यो, 25-30 मिनटको बाटो रहेछ गाडीमा। विलियम Willington हाम्रो उबर ड्राइभर।
Wellington. Opa, boa tarde.
या बोचार्जी। हामी नेपाली रेस्टुरेन्टमा जाँदैछौँ मोमोमा, गफ गर्दै गर्दै आफ्नै भाषामा, उहाँ आफ्नो भाषामा हामी आफ्नै भाषामा ब्रोकन हान्दै हल्का फुल्का गइरहेछौँ। बाहिरको नजारा यस्तो छ। Muito obrigado.
Eu que agradeço aí, boa viagem, bom passeio pra vocês, viu?
Muito obrigado.
Bastante aí.
Thank you. अब मोमो भनेर यतैतिर कता छ तर we have to find कहाँनिर छ भनेर थाहा पाइएन। Let's see. Oh no, 11 minute walk भन्छ त म्यापले त। We came to the wrong address. Oh no, this is no bueno. We got to walk 11 minutes. Wrong address. Okay guys, हामी गलत एड्रेसमा आयौँ। उबरले हामीलाई लडायो, लडाइदियो। अब उबरमा चाहिँ त्यो मोमो भनेर राखेको, सजेसनमा मोमो आएछ, मैले त्यही सेलेक्ट हानिदिएछु क्यार। यो त गलत जग्गामा आइएछ। तर जग्गा त राम्रै छ त, रेस्टुरेन्टै रेस्टुरेन्ट भएको। अब यो जग्गालाई के भन्छ होला त, कुन पार्ट हो? ल हेर यहाँ ब्राजिलमा यसरी मान्छेहरू बाहिर बसेर चट्ट इन्जोय, लाइफमा कसरी इन्जोय गर्नुपर्छ भनेर यिनीहरूले पनि जानेका रहेछन्।
ओला मी छोरी,
ओला मी छोरी, ल छोरीले यही देखेर ओला मी छोरी लेखेर छ भन्छन्, चोरी रहेछ नि त, चोरी। यहाँबाट राइट हान्ने। ल म्याप हेर्दै हेर्दै हिँड्दैछौँ हामी चाहिँ। अब चाहिँ हामी आइपुग्न पुग्न लाग्यौँ है। यही बत्तीपछि हुनुपर्छ मेरो म्यापको अनुसार। ऊ त्यहाँ देखि पनि सक्यो मोमो भनेर। यसो बाटो हेर्दाखेरि त मलाई त नेपाल जस्तै पो लाग्यो त यहाँनिर त। आयो यहाँ हाम्रो मोमो। ल नेपाली रेस्टुरेन्टमा आइपुग्यो, नेपाली दाइसँग भेट भयो। हजुरको शुभ नाम?
मेरो नाम अमर।
अमर। अमर ग्लास नै भन्नुहोस् न।
अमर आले।
अमर आले। मेरो नाम जीवन न्यौपाने। हामी चाहिँ घुम्न आएको ब्राजिल।
हजुर।
अनि तपाईँको चाहिँ रेस्टुरेन्टको नाम खोजेर उबरमा राखेर आएको, मिस्टेक भएछ।
हजुर। हजुर, होइन, त्यो अरू पनि नाम पनि छ तपाईँको।
त्यो मोमो जेलाटोमा पुऱ्याइदियो, अनि त्यहाँबाट हिँड्दै हिँड्दै आएको।
हजुर। नाम चाहिँ हाम्रो यो सबै एउटै खालको राख्नु मिल्दैन, त्यही भएर चाहिँ हल्का डिफ्रेन्ट।
त्यही भएर डिफ्रेन्ट नाम राख्नु पऱ्यो। त्यो अलरेडी खोलिसकेको थियो होला।
हजुर, होइन, त्यो पहिला हाम्रो त्यही एरियामा थियो, पछि त्यहाँदेखि चेन्ज भएको त्यो उबरले पनि त्यो चेन्ज गरेको छैन कि पुरानो एड्रेस।
ए एड्रेसै त्यतै थियो?
पहिला त्यही थियो, त्यही रेस्टुरेन्ट थियो, त्यहाँदेखि त्यहाँ सानो।
ए त्यहीँ पुऱ्याइदियो हामीलाई। ओके ल, खुसी लाग्यो भेट भयो। हामी चाहिँ घुम्न आएको 2 दिनलाई मात्रै हो साओ पाउलो, भोलि हामी इगुआजु फल्स जाने। तपाईँहरू कति भयो यहाँ खोल्नु भएको?
खोलेको 2 वर्ष भयो, तल्लोपट्टि 2 वर्ष, अनि फेरि अनलाइनमा 1 वर्ष, 5 वर्ष चाहिँ भइसक्यो।
5 वर्ष भयो। अनि ब्राजिलमा आउनुभएको कति भयो?
भयो 10 वर्ष त बेसी।
10 वर्ष।
हजुर।
नेपालको एकदम राम्रो भाइब आएको छ है। ठाउँ सानो भए पनि एकदम राम्रो भाइब छ। ल छोरीको लागि फ्राइड मोमो, कोका कोला, हाम्रो लागि स्टिम मोमोमा झोल, यसरी सट्टसँगले सानो कपमा। Let's try कस्तो छ अब। Muito bom, मिठो छ, खुसी लाग्यो ब्राजिलमा आएर नेपालीले चलाएको रेस्टुरेन्टमा मोमो खान पाउँदा एकदम खुसी लाग्यो। हाइनिकेन बियरको साथमा, यो बियर पनि नेपालको भइदिएको भए झन् दामी हुन्थ्यो। दाइ दाइ भने मेरो भाइ नै हुनुहुँदो रहेछ, सरी त्यसको लागि माफ पाऊँ। यत्रो छोरी लिएर आएको मान्छे दाइ भन्छ भनेर रिसाउनु भयो कि?
होइन होइन, मेरो पनि छोरी नै छ सानो, 5 वर्षको छोरी छ।
हो हो, ल हस् बाई, छोटो समय भए पनि भेटघाट भयो।
हुन्छ हुन्छ। हजुर हजुर।
अमेरिका आउनुहोस्, म्यासेज गर्नुहोस्। हस् ल बाई बाई। नेपाली रेस्टुरेन्टबाट निस्केर अब हामी municipal Mercado de Municipal, right? Mercado Municipal, Mercado Municipal जाँदैछौँ।
Municipal. Mercado Municipal.
What's your name? Nombre?
Elpídio.
Eupídio. G1.
Já, já.
G1.
Já.
Sim. Ótimo. Obrigado. Muito obrigado. त्यो देखिएको चाहिँ मर्कादो रे डोम जस्तो देखिएको। सबै पुलिसै पुलिस बसेर सेक्युरिटी दिइरहेछन्। यहाँ चाहिँ एकदमै चोरी हुन्छ अरे, फोन ननिकाल्नु भनेको छ। क्यामेरालाई चाहिँ फेरि त्यति प्रब्लम छैन अरे। सबै उबर ड्राइभरहरूले camera okay, phone no okay भन्नुहुन्छ। अब यो चाहिँ खासमा चाहिँ यहाँ फ्रुट्स, भेजिटेबल्स, खानेकुराहरूको लागि एकदमै फेमस छ अरे। ल फ्रुट्स, ल यहाँ खानेकुराहरू, बियर यत्रो ठुलो ठुलो बोतलमा खाँदा छ, टावर अफ बियर। यो काजु, काजु नै भन्छ नि यिनीहरूले पनि काजुलाई काजु नै भन्दो रहेछन्।
देखेको छ।
काजु, काजु, यस
Cachorro.
अगाडिको।
काजुको यो खाने चाहिँ यो हो। यो चाहिँ यो पनि खान्छन् अरे यिनीहरूले तरकारी बनाएर तलको पनि, तर त्यति मिठो हुँदैन अरे, अलिकति भमिट आउन सक्छ अरे तलको खायो भने चाहिँ, त्यत्तिकै खायो भने चाहिँ। यहाँ सुकुटी झुन्ड्याएको पुरा घुमिरहेको छ त यो मासु त ससेज जस्तो छ, नेपालमा सुकुटी बेचेर राखेको जस्तो। रूपा पहेँलो वाटरमेलन, वाटरमेलन जस्तो छ, पहेँलो छ। Muito bom, muito bom, muito bom. Black Afro samba reggae रहेछ। यिनीहरूको ब्ल्याक अफ्रिकन डे थियो हिजो होइन, अस्ति हलिडे थियो, त्यसैको उपलक्ष्यमा रहेछ त्यो डान्स। मैले पनि नाचेँ एकछिन स्वाँ स्वाँ हुने गरी। अब अहिले आएर यहाँ मार्केटमा हेर्दैछु के के छ खानेकुराहरू। यहाँ ब्राजिलियन कफी राखेर चाहिँ कफी बिन्स बेच्नको लागि राखेको, प्रति किलो होला 12 हियाएस, ओन्ली 12 होइन, 200 ग्रामलाई 12 हियाएस। पुरा खानेकुरा मात्रै बेच्न राखेको छ ल।
यता चाहिँ झिँगे माछाहरू, कुन कुन माछा हो, रोबालो भन्दो रहेछ। ए सबै पोर्चुगिज नाममा छ के। ए नुन खोर्सानी दलेर राखेको छ अलरेडी। ल हेर यहाँ फ्रोजन माछाका ब्लक बनाएर राखेको फिले।
No, they're not frozen. They're dried in.
Oh dried, oh nice, oh okay
I think they're salted. Saltमा preserve गरेर राखेको कुरा।
okay. नट्सहरू ल यहाँ मलाई यो सुँगुरको खुट्टा होला, सुँगुरको तिघ्रा हो त हो, हामन पाता नै तिघ्रा भन्दो रहेछ। यसलाई कालो बनाएर राखेको हो कि कालो पारेर ऱ्याप मात्रै गरे हो कि, तर यो सुँगुरको साँप्रा हो यहाँ। यो त वर्षौँ वर्ष पुरानो पनि हुँदो रहेछ। यो चाहिँ मकैलाई क्यारामेल गरेर गुलियो मकै बनाएको। यो चाहिँ नरिवल जस्तो छ।
Macadamia.
आलमन्डलाई, काजुलाई, म्याकाडेमियालाई, नट्सहरूलाई र पिस्ताचियोलाई त्यसरी बनाइरहेछन्। खानेकुराका चर्तीकाला हेर त जताततै। सेकेन्ड फ्लोरमा आएका छौँ। सेकेन्ड फ्लोरमा चाहिँ यहाँ रेस्टरुमहरू रहेछ, अब यहाँ अरू रेस्टुरेन्टहरू रहेछ, खाने पिउने। ए जता गए पनि खाने पिउने, जता गए पनि खाने पिउने। अझै तल नाचगान चलिरहेछ। यो चाहिँ बिल्डिङको आर्किटेक्चर चाहिँ यस्तो छ।
साओ पाउलोमा आजको दिन एकदमै रमाइलो र नयाँ अनुभवहरूले भरिपूर्ण रह्यो। आशा छ तपाईँहरूले पनि हामीसँग इन्जोय गर्नुभयो होला। तर साओ पाउलोको असली मजा अझै बाँकी छ। अर्को एपिसोडमा हामी ब्राजिलको प्रख्यात फुटबल म्युजियम घुम्नेछौँ र त्यसपछि पुरै साओ पाउलो सहरलाई माथि रुफटपबाट हेर्नेछौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला अनि भिडियो मन परेमा एक लाइक गरिदिनु होला। Until the next horizon, peace.